अहिले देश एउटा आर्थिक सङ्कटमा परिरहेको छ। यस्तो अवस्थामा कैयौँ विकासका आयोजनाहरू सुचारू भएको देखिँदैन। स्थानीय तह र केन्द्र सङ्घको एक खालको त्यो समन्वय पनि देखिँदैन। सरकारले यो विकासका कार्यक्रमहरूलाई अहिले जुन हामीले विधेयक ल्याइरहेका छौँ, मूल्याङ्कन अनुगमन राम्रोसँग गरेर विकासको कार्यक्रमहरू त्यो आयोजनाहरूको एउटा प्रभावकारी त्यसको के रहेछ त्यो यथार्थ विवरण पेश गर्ने हो कि शून्य समयमा उठेका धेरै प्रश्नहरूको सरकारले जवाफ दिएको छैन। त्यो जवाफको लागि पनि म सम्माननीय सभामुखको मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सबैजसो विश्वविद्यालयमा निरन्तर तालाबन्दी छ। उच्च पदाधिकारीहरूको नियुक्तिमा ढिलासुस्ती, बजेट तथा प्राध्यापक र कर्मचारीको अभाव छ। एकीकृत शैक्षिक क्यालेन्डर पनि छैन। परीक्षाको मिति सरिरहन्छ। परीक्षाको नतिजा निकाल्न 1.5 वर्ष लाग्छ। 4 वर्षको कोर्स 6 वर्ष हुँदा पनि सकिँदैन। डिग्रीधारीहरूले लाइसेन्सको परीक्षा दिँदा पास प्रतिशत अत्यन्त कम छ। यस्तो कारणले हाम्रो संस्थाहरूको गुणस्तर खस्किँदो हो कि भन्ने पनि भान हुन्छ। तीप्रतिको वितृष्णा बढ्दो छ। हाम्रा विश्वविद्यालयमा भर्ना दर घटेको छ। पूर्ण प्रवेश परीक्षा लिने तयारीमा छन्। अर्कोतर्फ विदेशी विश्वविद्यालयको सम्बन्ध पाएका नेपाली कलेजमा पढ्ने विद्यार्थीहरू 20,000 पुगेका छन्। विदेश जाने एनओसी लिने विद्यार्थी वर्षमा 1 लाखको हाराहारीमा छ। सम्बन्ध र विदेश जाने विद्यार्थी मार्फत करिब 1 खरब रुपियाँ हाराहारीमा बाहिरिन्छ। धेरैजसो विदेशीका युवाहरू नेपालमा भविष्य छ भनेर विश्वस्तै छैन।
सम्माननीय सभामुख महोदय, शून्य समयमा हामीहरूले विषय उठान गरेका विषयहरू शून्य सरह शून्यतामा नै विलिन नबनोस्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेरो क्षेत्रमा पर्ने टिकौली लोथर खण्डको 4 लेन विस्तार योजना जब पूर्व चितवनको चितवन क्षेत्र नम्बर 1 छुन्छ अनि स्थगन हुन्छ, यो किन होला? सौरालाई पर्यटकीय क्षेत्र घोषणा कहिले हुन्छ होला? अर्को विषय, लगातार 19 महिनादेखि निरन्तर ओह्रालो लागेको सेयर बजारबाट लगानीकर्ताले 14 खर्ब लगानी गुमाइसकेका छन्। अब कति खर्ब गुमाए पछाडि सरकारले ध्यान पुर्याउने हो, ध्यान दिने हो? लगानीकर्ताले अब कति रकम कति लगानी गुमाउनु पर्ने हो? धन्यवाद।
सम्माननीय सभामुख महोदय, भर्खरै 2078 को जनगणना सार्वजनिक भएको छ। 2,91,564,578 नेपालको जनसङ्ख्या भन्ने सार्वजनिक भएको छ र त्यो जनसङ्ख्या सार्वजनिक भइरहँदाखेरि कालापानी, लिम्पियाधुरा र लिपुलेखको जनगणना नभएको भन्ने जानकारी आएको छ। के यो साँचो हो? यदि साँचो हो भने यो दुःखद विषय हो र हाम्रै देशको जुन ठाउँको बारेमा धेरै चर्चा परिचर्चा भएको छ त्यो ठाउँकै जनगणना भएको छैन। र अर्को कुरा सभामुख महोदय, 2018 सालमा नै त्यो क्षेत्रको जनगणना भएको थियो र यो वर्ष यसपालिको जनगणना जो सार्वजनिक भएको छ त्यो किन छुटेको हो? यदि यो साँचो हो भने सम्बन्धित निकायले जानकारी दियोस्। धन्यवाद।
महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को गुजेश्वरीदेखि सुन्दरजलसम्मको बागमती करिडोर बनाउँदै जाने सिलसिलामा 10 किलोमिटर मध्ये 5 किलोमिटर करिडोर खुलिसकेको। अब 5 किलोमिटर अर्को खुल्नको लागि चाहिँ नि त्यो बिचमा गोकर्ण फरेस्ट, नेपाल ट्रस्ट अन्तर्गतको गोकर्ण फरेस्ट परेको र त्यसको जम्मा 100 मिटर पर्खाललाई हटाएको खण्डमा सुन्दरीजलसम्म ट्र्याक खोल्न सकिने अवस्था भएको हुनाले सम्बन्धित मन्त्रालयले यसमा चाहिँ ध्यान दिएर सम्पूर्ण यातायातको लागि सुविधाको लागि चाहिँ नेपाल ट्रस्टले त्यो 100 मिटर पर्खाल हटाउनको लागि सम्बन्धित निकायसँग सभामुख मार्फत हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र उक्त सूचनामा काठमाडौँ उपत्यकाभित्र र भित्रका नदीका चाहिँ के नदीको किनार, नदीको उकास र नदीको बहाव क्षेत्रमा अनधिकृत रूपमा निर्माण गरेका संरचनाहरू 7 दिनभित्रमा हटाइयोस्। यदि हटाइएन भने महानगरपालिकाले आफैले हटाइनेछ र त्यसबापत लाग्ने खर्च पनि सम्बन्धित व्यक्तिहरूलाई नै तिराइनेछ भनेर भनिएको छ। वास्तवमा यो समस्या भनेको यो अनधिकृत भनेर भनिए पनि यो दशकौँदेखि हाम्रो नेपालमा चाहिँ काठमाडौँ उपत्यकामा रहँदै आएको यो सुकुम्बासी समस्या हो।
अव्यवस्थित बसोबासी समस्या हो। यो समस्यालाई यति हल्का फुल्का तरिकाले उठाउने र अनि मान्छेलाई आतङ्कित बनाउने काम नगरियोस् र नेपालको संविधानको अनुसूची 9 मा यो सुकुम्बासीसँग सम्बन्धित समस्या सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा।
विप्रेषण अर्थात् रेमिटेन्सबाट प्राप्त विदेशी मुद्रा मात्र भएको छ। यसले हाम्रो अर्थतन्त्रलाई जोगाई मात्रै रहेको छैन, हामीलाई श्रीलङ्का र पाकिस्तानको जस्तो सङ्कटतर्फ जान पनि रोकिरहेको छ। देशको अर्थतन्त्रलाई चिरकालसम्म विप्रेषणको माध्यमबाट चलाउन र जोगाउन सम्भव छैन भन्ने शिक्षा लिएर वैकल्पिक आय र राजस्व क्षेत्रहरूलाई खोज्नु श्रेयस्कर हुनेछ। संसार जुन ढङ्गले तनाव, गुटबन्दी र सामरिक द्वन्द्वको चपेटमा पर्दैछ, त्यसले हाम्रो विप्रेषणको प्रवाहलाई ढिलो चाँडो असर निश्चित गर्नेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु। सभामुख महोदय, यो सरकारको सामु चुनौतीका चाङहरू छन्, तर नागरिकलाई भरोसा र विश्वास लिएर अगाडि बढ्दा अवसरका अपार सम्भावनाहरू पनि छन्। संसदभित्रका धेरै राजनीतिक दलहरूको समर्थनमा यो सरकारलाई छ। समर्थन लिन जति सजिलो छ, त्यसलाई जोगाउन त्यति नै गाह्रो छ भन्ने कुरा हामीले सरकार बनेको 2 महिनामा 2 पटक विश्वासको मत दिन पर्दा राम्रोसँग बुझेका छौँ। कुनै पनि सरकार टिकाउन जति महत्त्व संसदभित्रको गणितको हुन्छ, त्योभन्दा बढी महत्त्व आम नागरिक बीच सरकारको विश्वासले निर्धारण गर्छ। चालु आर्थिक वर्षको चैत्र 11 गते हिजोसम्मको राजस्व सङ्कलन र हाम्रो खर्चमा 200 अरब भन्दा बढीको खाडल छ। पुँजीगत खर्चलाई मात्रै होइन, चालु खर्चलाई पनि ऋण नलिकन राज्य सञ्चालन गर्न गाह्रो परिरहेको छ। त्यसैले सबै राजनीतिक दल र सरकारलाई मेरो विनम्र अनुरोध छ, देशको सबल अर्थतन्त्रका लागि समय समयमा फजुल खर्च घटाउन विभिन्न कार्यदलहरूले बुझाएका प्रतिवेदनहरूलाई आधार मानेर अनुत्पादक फजुल खर्चहरू कम गर्ने दिशातिर राजनीतिक सहमति कायम गरेर अगाडि बढौँ। सभामुख महोदय, नागरिकको विश्वास र संसदको समर्थनबाट देशमा देखा परेको अर्थतन्त्रको सङ्कट सम्बोधन गरेर समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसका लागि प्रधानमन्त्रीले इच्छा शक्तिको मात्र प्रदर्शन गरेर पुग्दैन, सम्पूर्ण मन्त्रीमण्डललाई नैतिक रूपमा तलमाथि गर्न नदिने प्रण गर्न सक्नुपर्छ। समाजवाद भ्रष्टाचारको जगबाट आउँदैन। समन्यायिक समाज बनाउन सम्यक विचार, व्यवहार र दृष्टिकोण चाहिन्छ। साझा सङ्कल्प र प्रयत्नबाट अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्रको विश्वास जित्न जरुरी छ। विश्वबाट लगानीको अवसरहरू नेपाल भित्र्याएर बेरोजगारीलाई सम्बोधन गर्न सम्भव हुन सक्छ। विश्वव्यापी रूपमा ब्याङ्किङ क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठिरहेको छ। हाम्रो देशले पनि युरोप र अमेरिकामा देखिएको जस्तो ब्याङ्किङ सङ्कटको सामना गर्नु नपरोस् भनी अपनाउनु पर्ने मौद्रिक नीतिलाई बेलैमा विज्ञ विशेषज्ञको सल्लाहबाट अगाडि बढ्न म अनुरोध गर्दछु। कर्जालाई अङ्ग्रेजी भाषामा क्रेडिट भनिन्छ, जसको मौलिक ल्याटिन अर्थ हो विश्वास। राजनीतिक नेतृत्वमा पनि आम जनताको विश्वास घटेपछि सबल अर्थतन्त्र धराशायी बन्न समय लाग्दैन। त्यसैले अहिलेको असहजताको सम्बोधन परम्परागत टालटुले विधिबाट होइन, दीर्घकालीन रूपमै निकास निस्कने गरी सरकारले काम गरोस्। एकातिर कर्जाको मागमा कमी आएको छ भने अर्कोतिर ब्याङ्कहरूको खराब कर्जाको अनुपात बढ्दैछ। त्यति मात्र नभई ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्न विभिन्न प्रतिकार समितिहरू गठन हुनु र सरकार टुलु टुलु हेरेर बस्नु कदापि राम्रो सङ्केत होइन। यस्तो आपराधिक प्रवृत्तिको तुरन्त उपचार गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, साना मझौला उद्योग व्यवसाय, ग्रामीण किसान तथा कृषि उद्योग र व्यवसायीलाई आर्थिक गतिविधि बढाउन सहयोग गरिरहेको र अर्थतन्त्रलाई चलायमान बनाउन धेरै सहकारीहरू ठूला जोखिममा छन्। ब्याङ्क र सहकारीहरूले गतिविधि कम गर्दा आर्थिक क्षेत्रमा सङ्कुचन आएको छ। सरकारले नेपाल राष्ट्र ब्याङ्क मार्फत ब्याङ्कहरूको अनुगमन गर्ने र सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्ने विश्वसनीय आधार तुरन्तै दिनुपर्छ भन्ने म देख्छु। सहकारीमा जस्तै समस्या लघुवित्तमा समेत देखिन थालेको छ। सङ्ख्याभन्दा गुण र कारोबारको सीमा तोक्नु नै लघुवित्त बचाउने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। हरेक सेवा र वस्तु उत्पादनका लागि लागत कम गरी प्रतिस्पर्धा कसरी गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ। यसका लागि सरकारी निकायहरूले उद्योग व्यवसायमाथि झन्झट थोपर्ने, दोहन गर्ने, हैरान पार्ने काम बन्द गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स लगायतले लगानी र रोजगारी बढाउने ऐन कानुन र प्रक्रिया सुधारका लागि दिएका सुझावको निरपेक्ष अध्ययन गरेर आवश्यकता अनुसार सुधार गर्दै जानुपर्ने हुन्छ। संविधान विपरीतका कानुन अनि कानुन विपरीतका नियमावलीहरू तत्काल सुधार्नुपर्छ। साँच्चै भन्ने हो भने 2048 सालमा हामीले ल्याएको सुधारको श्रृङ्खलालाई निरन्तरता दिन नसक्दा नै हामी अहिले समस्या नै समस्याको थुप्रोमा रुमलिएका छौँ। सभामुख महोदय, अर्थ मन्त्रालयले उद्योग व्यवसाय ऐन मान्दैन, आर्थिक ऐनले सबै ऐनलाई काटिदिन्छ भन्ने निजी क्षेत्रहरूको गुनासो छ। उद्योगहरूको अनुगमन उद्योग मन्त्रालयका संरचनाबाट हुनुपर्छ, तर हामीले संसदीय समिति लगायत विभिन्न निकायहरूबाट अनावश्यक अनुगमनको नाममा व्यवसायीलाई दुःख दिने काम गरिरहेका छौँ। न्यायालयको निर्णय ढिलो हुने हुँदा उद्योग व्यवसायको लगानीलाई समस्या हुने भइरहेको छ। उद्योगहरूका लागि छुट्टै कमर्सियल क्रेडिट कोड चाहिने आवश्यकता देखिन्छ। त्यसैगरी परम्परागत उद्योगको परिपूरकका रूपमा नयाँ प्रकृतिका उद्योगको जन्म हुन थालेको छ। सूचना प्रविधि क्षेत्रमा अहिलेको सम्भावना र आवश्यकतालाई ध्यानमा दिएर सूचना प्रविधिमा आधारित बोर्डरलेस गिग इकोनोमी बारे पनि हामीले नवीन प्रयत्न गर्नुपर्ने भएको छ। रेमिटेन्सबाट मात्र उल्लेखीय विदेशी मुद्रा आइरहेको मुलुकमा यो नयाँ स्रोत बन्ने सम्भावना रहेको तथ्य युवाहरूसँग मैले गरेको अन्तर्क्रियामा पाएको छु। सभामुख महोदय, मलाई लाग्छ देशमा राजनीतिक स्थिर नराखी समुन्नतको यात्रा तय गर्न सकिँदैन। जनतामा आशा र भरोसा नजगाई लोकतन्त्रको संरक्षण गर्न पनि सकिँदैन। तसर्थ
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकिन थाल्यो सभामुखज्यू। सम्भव भएसम्म अब हामी सर्वाङ्गीण आर्थिक सुधारका कामहरू अगाडि बढाउँ। लोकतान्त्रिक राजनीतिक प्रणालीलाई अक्सिजन दिएर बचाउने, बढाउने र जोगाउने काम आर्थिक विकासबाट मात्र सम्भव हुन्छ। नेपालका प्रत्येक नागरिकको जीवनमा देखिने गरी आउने दिगो सुधारले मात्र यो सम्भव हुन सक्छ। अन्तमा सभामुख महोदय, यो संसदलाई जनताको संसद बनाउने तपाईँको सक्रियतामा हामी सहयोगी बन्नेछौँ। सही अर्थमा जनताका प्रतिनिधिहरूको बहस र छलफल, उत्तरदायित्व र समाधान निकाल्ने नतिजामुखी थलोको रूपमा यो अगाडि बढोस्। यसले संसदको गरिमा पनि बढ्नेछ र व्यवस्थाको साख पनि बढ्नेछ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बनाएको संविधानलाई जनहितमा प्रयोग गर्न अब हामी नचुकौँ।